नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 8 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर सदा जस्तै तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिकाबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो मात्रै हामीले महापरित्राण समीक्षा देशना भनेर गरे र सबैलाई साधुवाद, धन्यवाद, हैन, कृतज्ञ पनि जाहेर गरे। हुन त कृतज्ञ जाहेर गर्नुपर्नेहरू पनि छन्, साधुवाद दिनुपर्नेहरू पनि छन्, धन्यवाद दिनुपर्नेहरू पनि छन्। महापरित्राण जस्तो पवित्र पुण्य कार्यलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुने सम्पूर्ण श्रमण गृहस्थ उपासक उपासिकाहरू सबैमा मुरी मुरी साधुवाद त छँदैछ। त महापरित्राण आफैमा पवित्र छ, यो सत्य छ, यसको आनुभाव विशाल छ। महापरित्राणले हाम्रो जीवनमा आरक्षा दिन्छ, रक्षा गर्छ। कसरी त भन्दाखेरि महापरित्राणमा हरेक शब्द शब्दमा सत्य लुकेको हुन्छ। सत्य त्यसमा सत्य हरेक शब्द शब्दले सत्यता बोकेको हुन्छ। त्यो सत्य बलको आनुभावले सबैलाई रक्षा हुन्छ, सबैलाई आरक्षा पनि दिन्छ। तपाईको परित्राणका एक एक शब्द शब्दमा सत्य बल समावेश भएको हुन्छ। सत्य बल यो संसारमा सबभन्दा शक्तिशाली बल भनेको नै सत्य बल हो। तपाईमा पनि केही केही बलहरू होला, कति शक्तिशाली छ त्यो बल, हैन? पाखुराको बल, खुट्टाको बल, हैन, कतिको कसको के को बल, के को बल। तर संसारमा सबभन्दा शक्तिशाली बल भनेकै सत्यको बल हो, सत्यको बल। र त्यो सत्यको बल भनेकै यो परित्राण हो। यो सत्यको बल शक्तिहरू त्यसमा समावेश भएको हुनाले यो परित्राण जतिको सत्य बल कहाँ अरू पाइन्छ र? तपाईको चाहिँ भगवान बुद्धको मुखारबिन्दुबाट प्रस्फुटित सत्य बल, सत्य वचन, पवित्र वचन, जुन वचनहरूलाई, जुन सत्यलाई यो त्रिलोकले मान सम्मान सत्कार आदर गौरव गरेर शिरमा धारण गर्छ, शिरोपर गर्छ त्यो सत्यलाई।
त्यसैले परित्राणलाई सबैले शिरोपर गर्ने भएको कारणले गर्दाखेरि यो संसारमा रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा उत्पन्न गर्नेहरूले पनि उत्पन्न गर्दैनन्, हैन। सुख शक्ति सम्पन्न जो जो छन् यो त्रिलोकमा, देवगणहरू, ब्रह्मगणहरू आदि इत्यादि, उहाँहरूले पनि यो सत्य वचनलाई चाहिँ आदर गौरव सत्कार सम्मान गरेर शिरोपर गर्ने भएको कारणले गर्दाखेरि यो सत्य वचनलाई शिरोपर गर्ने भएकै कारणले गर्दाखेरि यो सत्य वचनलाई रक्षा गर्दछ, प्रिय ठान्दछ। त्यसैले जहाँ जहाँ यो सत्य वचन वाचन हुन्छ, परित्राण पाठ हुन्छ, जसले जसले यो परित्राण पाठ श्रवण गर्न पाउँछ, श्रवण गर्दछ, त्यस्ता व्यक्तिहरूलाई न रोग शोक भय अन्तराय विघ्न बाधाको डर भय हुन्छ, न चाहिँ तपाईको कुनै आपद विपद त्यस्तै पर्न आउँछ। किन भन्दाखेरि अमनुष्यहरूबाट यो भय अन्तराय पनि आउँदैन र देवताहरूबाट रक्षा पनि हुन्छ। त्यसैले यो हाम्रो जीवनमा यस्ता भय अन्तराय विघ्न बाधा दिनदशाहरू आउने, हाम्रो जीवनलाई आरक्षा सुरक्षा पनि चाहिने भएको कारणले गर्दाखेरि यो सत्य वचन जसलाई सबैले शिरमा शिरोपर गर्दछ, यस्ता सत्य वचनहरूलाई हामीले पाठ गर्ने, वाचन गर्ने गर्दा हाम्रो जीवनमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ। यदि तपाईहरूको जीवनमा अहिले रोग शोक भय अन्तराय विघ्न बाधा दिनदशाहरू नै छन् भने पनि परित्राण पाठको आनुभावले ती नकारात्मक विषयवस्तुहरू बिस्तारै हटेर जान्छ नै, जान्छ नै र तपाईको जीवनमा आरक्षा प्राप्त हुन्छ नै। त्यसैले यो परित्राण पाठ हामीले बेला बखतमा श्रवण गरिराख्नुपर्छ, धारण गरिराख्नुपर्छ, पालन गरिराख्नुपर्छ, वाचन गरिराख्नुपर्छ, परित्राण आशीर्वाद हामीले लिइराख्नुपर्दछ। भगवान बुद्ध स्वयंले यो परित्राण पाठ गर्ने बुद्धकालीन समयमा नै थालनी गर्नुभएको थियो। रोग शोक भय हैन, उपद्रव, अमनुष्य भय, दुर्भिक्षहरू, त्यस्ता चिजहरू यो संसारमा बेला बखतमा उत्पन्न हुन्छ हैन। त्यो समयमा भगवान बुद्धले आफ्नो जीवनकालमा पनि परित्राण पाठ गरेर थुप्रै रोग शोक भय दुर्भिक्षहरू हटाउनु भएको थुप्रै सूत्रहरू छन्। जस्तै रत्न सूत्र नै हेर्नुहोस् न, तपाईँको दुर्भिक्षहरू, रोगहरू हैन त्यस्तो फैलिँदाखेरि रत्न सूत्र पाठ गर्नुभएको थियो, सबै शान्त भएर गए हैन। वर्षा आयो, वर्षाले सबै बगाएर लग्यो हैन। त्यसैले चाहिँ भगवान बुद्धकै समयकालमा भगवान बुद्धले परित्राण पाठ गर्ने परम्परा चलाइसक्नु भएको थियो र सबैको मङ्गल कल्याण हुने अधिष्ठान गरिसक्नु भएको थियो। र भगवान बुद्ध स्वयं पनि एकपल्ट अस्वस्थ हुनुभएको बेलामा भगवान बुद्धलाई पनि भिक्षुगणले परित्राण पाठ गरिदिँदाखेरि तत्काल तत्क्षण नै भगवान बुद्धको रोग शान्त भएर गएको कथाहरू पनि छन्, तपाईँको नभएका होइनन् हैन। अब बुद्धकालीन समयमा कस्ता कस्ता तपाईँको चाहिँ आयु नै क्षय भइसकेका आयुवर्धन कुमारलाई पनि हैन रक्षा भयो। तपाईँको चाहिँ अब हाम्रै भाषाबाट भन्ने हो भने कालले पनि छुन नसकेको, कालले पनि छोडेर जानु पर्यो। परित्राण मण्डपमा बसेर परित्राण सुनिरहेका आयुवर्धनलाई त अब कालले पनि समाउनु पाएन हैन। परित्राण श्रवण गर्दै गर्दाखेरि त अब कसरी लाने र तपाईको चाहिँ आयु क्षय हुने समय नै नागेर गइसकेपछि त आयु हर्दैन हैन। पछि त दीर्घकालसम्म जीवित रहेर गए हैन। यस्ता थुप्रै घटनाहरू छन् हैन। त्यसैले पनि अब यो सत्य वचनको बल भनेको श्रेष्ठ बल हो, उत्तम बल हो। यो बल हामीले प्राप्त गर्न सकियो भने जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, विभिन्न भय अन्तराय विघ्न बाधाहरूलाई हटाउन सक्छ। त्यसै भएर तपाईले घरमा यो परित्राण पाठ गर्ने, घरमा परित्राण जल छर्किने, घरमा परित्राण धागोहरू राख्ने आदि इत्यादि गर्दाखेरि पनि मङ्गलै हुन्छ। एउटा सत्य बललाई धारण गरिरहेको घर गृह जस्तो हुन्छ हैन। सत्य बललाई धारण गरिरहेको तपाईको जीवन जस्तै हुन्छ। अनि तपाईको सत्य बललाई त अब कसैले चाहिँ डगमगाउन सक्दैन नि, त्यो पनि छ हैन। त्यसैले चाहिँ 6 गते शनिबारको दिन हाम्रो यो श्री सिद्धि मङ्गल बुद्ध विहारमा त्रिबोधि विपश्यना ध्यान केन्द्र परिवारको आयोजनामा महापरित्राण सम्पन्न भयो। कृतज्ञ जाहेर गर्नुपर्ने त भिक्षु सङ्घ नै हुनुहुन्छ, किन भन्दाखेरि भिक्षु सङ्घ बिना त महापरित्राण सम्भवै छैन हैन। भिक्षुहरूले नै पाठ गर्नुपर्ने, किन भन्दाखेरि भिक्षुहरू भनेका शील समाधि प्रज्ञाले सम्पन्न भएका श्रावक सङ्घहरू भएको कारणले गर्दाखेरि उहाँहरूबाटै त्यो पाठ हुनुपर्छ। यो चाहिँ महापरित्राण चाहिँ त्यसरी पाठ हुनुपर्छ हैन। त्यसैले सङ्घहरूको पनि उपस्थितिले गर्दाखेरि हामीले कार्यक्रम सम्पन्न गर्न पायौँ। अब भिक्षु महासङ्घका अध्यक्ष, उपाध्यक्ष द्वय, महासचिवहरू, कोषाध्यक्षहरूदेखि लिएर सदस्यहरूसम्म थुप्रै भिक्षुगणहरू उपस्थित हुनुभयो हैन। सुरुदेखि अन्तसम्म नै उहाँहरू बस्नुभयो हैन। मण्डपमा भरि भराउ हुने गरी हामीले परित्राण पाठ गर्न सक्यौँ हैन, वाचन गर्न पायौँ हैन। अब सङ्घको एउटा अनुकम्पा रह्यो, त्यसप्रति त सङ्घप्रति हामी कृतज्ञ नै हुनुपर्छ हैन। अब दिनभरि उहाँहरू चाहिँ बस्नु भएर अनुकम्पा राखेर दिनभरि पाठ गरिदिनु भयो हैन। त्यसको लागि त उहाँहरूलाई मुरी मुरी साधुवाद कृतज्ञ जाहेर गर्नै पर्छ हैन, जाहेर गर्नै पर्छ। अब महापरित्राणको पनि एउटा परम्परा के छ त भन्दाखेरि सुरुमा त सबै भिक्षुहरू मण्डपमा भरिभराउ हुने गरी सामूहिक परित्राण भनेर गरिन्छ। यो धेरै महत्त्वपूर्ण छ त्यो सामूहिक परित्राण पनि। मजाले ध्यान दिएर श्रद्धा आस्था गौरव राखेर सुन्नुपर्छ। शारीरिक रूपमा मानसिक रूपमा रहेका रोग शोक भयहरू निवारण भएर जान्छ। तपाईँको चाहिँ मन बलियो पार्छ, तपाईँको चाहिँ अदृश्य रूपमा भय अन्तराय आएकाहरू तिनीहरू पनि हटेर जान्छ हैन। तपाईँको शरीरमा रोग नै छ भने पनि त्यो सत्य वचनहरू श्रवण गरिसकेपछि तपाईँको रोगै तपाईँको शान्त भएर जाने हुन्छ हैन। अब कतिको तपाईँले त्यसलाई श्रद्धा आस्था राखेर सुन्न सक्नुभयो, त्यसको कारणले कसरी रोग निको भएर जान्छ त भन्दाखेरि त्यो सत्य वचनहरू तपाईँले श्रवण गर्दाखेरि तपाईँको रगत रगत नसा नसामा तपाईँको सकारात्मक ऊर्जाहरू फैलिन्छ नि। तपाईँ रगतका सञ्चारहरू नै तपाईँको तरङ्गित हुन्छ नि तपाईँको हैन। अनि त्यसपछि तपाईँको रगतै राम्रोसँग यो शरीरमा चाहिँ सञ्चार भइसकेपछि सबै चिजहरू राम्रो हुँदै जान्छ क्या। तपाईँ रगत सञ्चार भएन भने तपाईँको शरीर खत्तम भएर जान्छ नि त। त्यो सत्य वचन त्यसले सकारात्मक ऊर्जा दिन्छ कि एउटा। जस्तै तपाईँले नराम्रा कुराहरू सुन्नुभयो भने तपाईँकोमा शरीरमा चाहिँ यो रगत रगतमै तपाईँको चाहिँ नकारात्मक ऊर्जाहरू फैलिन्छ, जसको कारणले गर्दाखेरि तपाईँको यो शरीरमा चाहिँ यो प्रेसरहरू, तपाईँको चाहिँ विभिन्न सुगरहरू, विभिन्न रोगहरू हुन्छ नि त, त्यस्ताले चाहिँ तपाईँलाई चाहिँ हान्छ क्या त्यहाँ। अब राम्रा कुराहरू सुन्न पायो भने तपाईँमा कति रोमाञ्चित भएर शरीर आनन्द भएर आएको जस्तो हो। तपाईँको सत्य वचन तपाईँले श्रवण गर्न पायो भने त यो शरीरमा नसा नसामा सकारात्मक ऊर्जाहरूको प्रसारको कारणले गर्दाखेरि शरीर पनि हल्का भएर आउँछ, मन पनि हल्का, मस्तिष्क पनि हल्का भएर आउँछ। त्यो सकारात्मक ऊर्जाहरू त्यहाँ चाहिँ प्रसार हुँदाखेरि रोगसँग लड्ने क्षमता नै तपाईँको वृद्धि भएर आउँछ कि तपाईँको। त्यसरी त्यो परित्राणले उपकार गर्ने हो नि त। फुमन्तर भने जस्तो हुने होइन तपाईँको चाहिँ। तपाईँले श्रद्धा आस्था गौरव राखेर सुनिदिनुपर्छ। जति श्रद्धा आस्था गौरव राखेर तपाईँले सुनिदिनु भयो त्यति नै तपाईँ त्यो सत्य वचनको शक्ति चाहिँ तपाईँमा बढी प्रसार हुन्छ। ध्यान दिएर श्रद्धा आस्था गौरव राखेर वचन वचन शब्द शब्दमा तपाईँले ध्यान दिन सक्यो भने त्यो शब्द शब्द वाक्य वाक्यमा सत्य बल समाहित हुन्छ नि त त्यसमा, हैन। अनि त्यो सत्य बल तपाईँको कानले सुनिसकेपछि त्यो कानको माध्यमबाट मनमा, मन माध्यमबाट शरीरभरि फैलिन्छ नि तपाईँको चाहिँ। त्यो सत्य वचनहरू फैलिँदाखेरि तपाईँको शरीर नै तपाईँको चाहिँ शीतल शान्त आनन्द भएर शरीरभरि सकारात्मक ऊर्जाहरू फैलिँदाखेरि त तपाईँको शारीरिक रोग पनि निवारण भएर गएको होइन। तपाईँको मानसिक रूपमा शारीरिक रूपमा तपाईँ शान्त आनन्द भएर आएको हुन्छ क्या तपाईँको त्यो सकारात्मक ऊर्जाहरू फैलिसकेपछि त्यस्तो हुन्छ नि त। तपाईँलाई एउटा हिलिङ हुन्छ क्या, तपाईँको हिलिङ हुन्छ। अब जस्तै तपाईँलाई कसैले गाली गर्यो भने होइन, तपाईँलाई छुनै पर्दैन, तपाईँको मन कति दुख्छ होइन। अनि त्यो मन दुखिसकेपछि त तपाईँको यो मनमा त्यो नकारात्मक प्रभाव परिसकेपछि त यो शरीरको नसा नसाभित्रै त्यो नकारात्मक ऊर्जाहरू फैलिन्छ नि। रगतै कस्तो कस्तो भएर आउँछ, अनुहारै कस्तो कस्तो भएर आउँछ, तपाईँको दिमाग कस्तो कस्तो भएर आउँछ, मन कस्तो कस्तो। तपाईँलाई कसैले गाली गर्यो, तपाईँलाई कसैले नराम्रो भन्यो भने त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ नि। तपाईँले पनि अनुभव गर्नुभएको होला। अब कसैले तपाईँलाई राम्रा कुराहरू सुनायो भने होइन, मिठो कुराहरू सुनायो भने ओहो, यो कानको कारणले मनमा जान्छ, मनको कारण मन प्रफुल्लित हर्षित भइसकेपछि उसले त सकारात्मक ऊर्जाहरू निकाल्छ नि त होइन। सकारात्मक ऊर्जाहरू तपाईँको यो शरीरको नसा नसाभित्र फैलिन्छ नि। त्यसैले यो चाहिँ नकारात्मक कुरा गर्ने मान्छेहरूसँग धेरै बस्नु हुँदैन। तपाईँहरू पनि नकारात्मक कुरा गर्ने मान्छेहरूसँग धेरै बेर बस्यो भने तपाईँको शरीर र मन मस्तिष्क पनि बिग्रिन्छ तपाईँको। किन? त्यो नकारात्मक कुरा गर्नेहरूले तपाईँको नकारात्मक ऊर्जा फैलाइदिन्छ क्या तपाईँको मन मस्तिष्कमा, शरीरमा मन मस्तिष्कमा फैलिन्छ तपाईँको होइन। तर सकारात्मक कुरा गर्ने मान्छेहरूसँग एकछिन बस्नुहोस् त, तपाईँको कति आनन्द हल्का, जस्तो सुकै समस्याहरू आए पनि एकैछिनमा समाधान गर्न सक्छु जस्तो आँटहरू फुर्तीहरू आउँछ क्या तपाईँ त्यो सकारात्मक व्यक्तिहरूसँग। जस्तै राम्रा कुशल कर्म, कुशल कुराहरू गर्ने, राम्रा कुराहरू गर्ने, सकारात्मक कुराहरू गर्ने व्यक्तिहरूले तपाईँलाई सकारात्मक ऊर्जा नै दिन्छ क्या। त्यो सकारात्मक ऊर्जाले तपाईँको जीवन चाहिँ सकारात्मक रूपमा अगाडि बढ्छ नि त। अब नकारात्मक कुरा गर्ने मान्छेहरूसँग बस्यो भने त नकारात्मक कुराहरू हो, त्यसरी नै हो। अब यो तपाईँले पनि अब यो त्यसैले भगवान् बुद्धले के भन्नुभएको छ, असेवना च बालानं पण्डितानं च सेवना होइन। मूर्खजनहरू होइन, बालजनहरू, मूर्खहरू अकुशल कुराहरू मात्रै गर्छ तिनीहरूले तपाईँको जीवनमा अकुशल कुरा गर्छ, नकारात्मक कुरा गर्छ होइन, दुःख दिने, अरूलाई चाहिँ कष्ट दिने, हानि गर्ने, यो गर्ने, त्यो नकारात्मक कुराहरू मात्रै गर्दाखेरि तपाईँलाई चाहिँ शारीरिक रूपमा मानसिक रूपमा त्यसले प्रभाव पार्छ। त्यसैले यस्ता चाहिँ बाल मूर्ख जन फताहरूसँग तपाईँ चाहिँ बस्दै नबस्नुहोस्, सङ्गतै नगर्नुहोस्। उनीहरूसँगको सङ्गतले तपाईँलाई धेरै कुराहरू त्यस्ता सुन्नुपर्छ जसले तपाईँलाई नकारात्मक ऊर्जाहरू प्रसार हुन्छ शरीरमा होइन। त्यस्तो कारणले गर्दाखेरि तपाईँको जीवनै नकारात्मक भएर जान्छ। अब सत्पुरुषहरूसँग सत्सङ्गत गर्नु, सत्पुरुषहरूसँग बस्यो भने सधर्मका कुराहरू सुन्न पाउँछ, सकारात्मक कुराहरू सुन्न पाउँछ होइन, तपाईँको जीवनमा हित सुख हुने कुराहरू सुन्न पाउँछ, कार्यहरू गर्न पाउँछ होइन, सबैलाई उपकार गर्ने चेतना वृद्धि हुन्छ। शरीर मन मस्तिष्क हल्का हुने त्यस्ता सोच विचार चिन्तनहरू वृद्धि हुँदाखेरि तपाईँको जीवनै हल्का हुन्छ क्या। त्यसैले बालमूर्खजनहरूसँग धेरै बस्नु हुँदैन, तपाईँको त्यहाँ सङ्गत गर्नु हुँदैन। गर्ने भयो त्यहाँबाट नकारात्मक ऊर्जा तपाईँको जीवनमा प्रवेश गरिहाल्छ। सत्पुरुषहरूको सङ्गत गर्नुले तपाईँको चाहिँ तपाईँको जीवनमा सकारात्मक ऊर्जाहरू तपाईँको उत्पन्न भइहाल्छ। तपाईँले पनि अनुभव गर्नुभएको होला। मान्छेहरू हेर्नुहोस् न, तपाईँको सकारात्मक मान्छेहरू होइन, कोही मान्छेहरू यसो भेट्दाखेरि नै आहा होइन, मनै आनन्द होइन, खुसी भएको जस्तो, त्यो मान्छेसँगको क्षणभरको त्यो होइन समयलाई पनि हामीलाई कस्तो सजिलो भए जस्तो होइन, आनन्द भए जस्तो हुन्छ। कोही कोही मान्छेहरू कस्तो हुन्छ, भेट्ने बित्तिकै तपाईँको चाहिँ झ्याट्टिसित होइन गरौँगो जस्तो होइन, अनि उसँग व्यवहार गर्यो झनै गरौँगो, बोली वचन गर्यो झनै गरौँगो, भारीपन हुन्छ क्या कोही कोही मान्छेहरू तपाईँको चाहिँ। उसले तपाईँलाई थिचेको पनि होइन, उसले तपाईँलाई समाएको पनि छैन, उसले तपाईँलाई चाहिँ भारी बोकाएको पनि छैन, तैपनि भारी गरौँगो हुन्छ कोही कोही मान्छेहरू। त्यो नकारात्मक भाइब क्या, नकारात्मक ऊर्जाहरू फैलिन्छ क्या कोही कोही मान्छेहरूको होइन। अब चाहिँ सकारात्मक मान्छेहरू सत्पुरुषहरूसँग बस्यो भने शीतल शान्त विशाल। त्यसैले तपाईँ कहीँ चाहिँ नकारात्मक मान्छेहरूसँग तपाईँ फेला पर्नुभयो भने त्यो स्थान छोडिहाल्नुहोस्। तपाईँ त्यो मान्छेसँग तपाईँ अलग भइहाल्नुहोस् तपाईँ, नत्र भने तपाईँको जीवनमा ठुलो हानि हुन्छ तपाईँ होइन। सकारात्मक ऊर्जा प्रदान गर्ने मान्छेहरूसँग बस्ने गर्नुहोस्, कुरा गर्ने गर्नुहोस्, व्यवहार गर्ने गर्नुहोस्, सत्सङ्गत गर्ने गर्नुहोस्, तपाईँको जीवन चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ, तपाईँको जीवनमा फल्छ फुल्छ। हो, त्यसरी नै जस्तै एउटा चाहिँ आमा बुवाले छोराछोरीहरूलाई गाली गरेर पठाउने, घरबाट बाहिर जाँदाखेरि गाली गरेर पठाउँदाखेरि र घरबाट बाहिर जाँदाखेरि आशीर्वाद दिएर पठाउँदाखेरि कस्तो प्रभाव पर्छ होला त? ल तपाईँ आफै सोध्नुहोस् त। तपाईँलाई पनि ल घरबाट कहीँ तपाईँ कामकाजको लागि निस्किनु भएको छ अरे, ल तपाईँको आमा बुवाले तपाईँलाई गाली गरेर पठाएर ल तपाईँ काममा जानुभयो भने त्यो आमा बाबुको त्यो गाली गरेर खाएर आएको हुनाले तपाईँको कामै तपाईँको चाहिँ अलमल हुन्छ क्या, कामै तपाईँको चाहिँ फत्ते गर्न सक्दैन होइन, काम तपाईँले सही तरिकाले गर्न सक्दैन। किन भन्दाखेरि त्यो गालीको प्रभावले तपाईँलाई चाहिँ थिचिरहेको हुन्छ क्या होइन। अब आमा बुवाको आशीर्वाद लिएर तपाईँ काम गर्न जानुहोस् त कस्तो हुन्छ? त्यो आमा बुवाको आशीर्वाद सम्झेर तपाईँलाई काम गर्दाखेरि पनि काममा दिलचस्पी हुन्छ होइन, काम गर्दाखेरि पनि आनन्द खुसी भएर गर्न पायो होइन। सही तरिकाले पनि गर्न सकिन्छ, खुसी प्रसन्न भएर गऱ्यो भने होसपूर्वक पनि गर्न पायो। अनि त्यसरी गर्दाखेरि त्यो काम त फत्ते भयो, सफल भयो, कस्तो प्रभाव पर्छ ल हेर्नुहोस् त। त्यसैले वचन भनेर मात्र हुँदैन, तपाईँको वचन भनेको त धेरै ठुलो शस्त्र हो नि, धेरै ठुलो शस्त्र हो नि। तपाईँ बरु चाहिँ हात हतियारले लगाएको घाउ बरु तपाईँको चाहिँ मलम लगाएर निको पार्न सकिन्छ, तर वचनको बाणले लागेको घाउहरू निको हुँदैन भने जस्तो तपाईँको यो वचन भनेको त बडा ठुलो शस्त्र हो नि त, धेरै ठुलो शस्त्र हो। मर्ने मान्छेलाई पनि बचाउन सकिन्छ वचनले, बाँचेको मान्छेलाई पनि मार्न सक्छ वचनले। ओरे यो वचन भनेको त धेरै शक्तिशाली पो छ त तपाईँको चाहिँ। हेर्दाखेरि त त्यो देखिँदैन कतै पनि, मुखबाट स्वात्त निस्किने मात्रै हो होइन। त्यो वचन भनेको चाहिँ एकदमै बलियो हतियार हो तपाईँ, शस्त्र अस्त्र नै हो तपाईँको चाहिँ। वचन बाण, वचन शस्त्र, वचन अस्त्र, वचन हतियार भनेको त धेरै ठुलो। तपाईँले यसो सुन्नुहोस् त, भगवान बुद्धको चाहिँ मूर्तिहरू प्रतिमाहरू तपाईँले देख्नुभयो होला, भगवानले कुनै पनि हात हतियार बोक्नुहुन्न। उहाँसँग त कस्तो हात हतियार छ त भनेर प्रज्ञाको हात हतियार, मैत्री र करुणाको हतियार होइन। तपाईँको शस्त्र अस्त्र बोकेको मान्छेले हातमा यो खड्ग, त्रिशूल, यो तरवार, यो के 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 चाहिँदैन क्या उहाँलाई। अनि उहाँले त्यो सबै त्यो प्रज्ञाको त्यो जुन हतियार छ त्यो वचनबाट प्रयोग गर्छ क्या उहाँले। अरू चाहिँ यो हातले त्यो हतियार समाएर यसरी प्रयोग गर्छ, मार्छ काट्छ, त्यो हत्या हिंसा नै गर्छ होइन।
त अरूसँग त्यस्तो जस्तो हत्या हिंसा गर्ने हतियार हुन्छ, तर भगवान बुद्धसँग त सबैलाई मैत्री करुणा प्रसार गर्ने हतियार हुन्छ क्या तपाईँको चाहिँ। हेर्नुहोस् त, उहाँसँग चाहिँ प्रज्ञाको हतियारले वचनबाट उहाँले प्रयोग गर्नुहुन्छ। तपाईँले 45 वर्षसम्म उहाँले धर्म देशना गर्नुभयो, त्यो प्रज्ञाको हतियार सबैलाई प्रयोग गर्नुभएको, सबैको मैत्री र करुणा राखेर तपाईँको हात हतियार वचनको होइन, एउटा प्रज्ञाको हतियारले सबैको क्लेशलाई हिंसा गरिदिएको, लोभ द्वेष मोह मान दृष्टि जस्ता क्लेश रूपी होइन अकुशलहरूलाई चाहिँ प्रज्ञा रूपी हतियारले हिंसा गरिदिएको। हिंसा भनेपछि तपाईँले फेरि अर्कै हिंसा सोध्ला, प्राणीहरूलाई हिंसा होइन नि, क्लेशलाई हिंसा त गर्नुपर्छ नि तपाईँ। हिंसती ती शरण भनेको त्यसैले भनेको हो। भगवान बुद्धको शरण भनेको चाहिँ क्लेशलाई अकुशललाई हिंसा गर्ने भएको कारणले शरणयोग्य भएको रे यो चाहिँ। यसरी क्लेशलाई चाहिँ पूर्ण रूपमा हिंसा गर्ने शरण यो संसारमा अर्को कुनै पनि छैन। अरूले हतियार समाएर प्राणीहरूको हिंसा गर्ला त्यो बेग्लै कुरा, तर भगवान बुद्धको प्रज्ञारूपी हतियारले क्लेशरूपी अकुशललाई हिंसा गर्छ। त्यसरी वचन भनेको यस्तो त्यो ठुलो माध्यम हो। भगवान बुद्धले पनि तपाईँको वचनद्वारा नै सबैलाई उपदेशहरू दिनु भएर हैन, सबैलाई बुझाएर तपाईँको चाहिँ यही देशनाहरू तपाईँले कतै पढ्नुभयो, कतै स्कुलमा चाहिँ जानुभयो र सिक्नुभयो भने पनि तपाईँले त्यति साह्रो राम्रोसँग बुझ्दैन। जति देशनाले बुझ्छ नि तपाईँ अरूले बुझ्नै सक्दैन, तपाईँ बुझ्नै सक्दैन तपाईँको चाहिँ। अब देशना गर्नेमा चाहिँ अझै भर पर्छ, एउटै कथा भए पनि तपाईँको देशना गर्ने शैलीमा त्यो देशनालाई कसरी बुझाउने, कसरी त्यसलाई चाहिँ प्रभाव पार्ने भन्ने देशक होइन धर्मकथिकमा पनि त्यो निर्वाह हुन्छ। अब भगवान बुद्धले देशना गर्दाखेरि कस्ता कस्ताले बुझ्छ तपाईँको, कस्ता कस्ताले सारीपुत्र मौद्गल्यायन भन्दै नबुझेका होइन देशनाहरू त भगवान बुद्धले एकचोटि सुनाउँदाखेरि बुझ्छन्। त्यसैले चाहिँ अब हामी पनि हेर्नु न, स्कुलमा कलेजमा, अब कलेज पुगिसकेकाहरूले त किताब भनेको त सबैले पढ्न सकिहाल्छ, सक्दैन? तर त्यो किताब पढेर उनीहरूले बुझ्दैन नि, पढ्न त जाने हो। अब एसएलसी पास गरिसकेपछि त जस्तो सुकै किताब त फर्र त रिडिङ गर्न त पायो नि होइन, तपाईँको चाहिँ पढ्न त सकिहाल्छ। तर त्यो किताबमा लेखेको त्यो चिजलाई बुझ्नको निमित्त एउटा बुझाउने व्यक्ति चाहिन्छ क्या, त्यसलाई गुरु भन्छ क्या। त्यसलाई धर्मदेशक धर्मदेशना गर्नेहरूले पनि त्यो किताबकै कथाहरू भगवान्ले देशना गर्नुभएका वस्तुहरूलाई पढेरै तपाईँको बुझाउने हो नि त। त्यो बुझाउँदाखेरि त स्पष्ट बुझ्छ क्या, यो बोलीमा त्यस्तो शक्ति हुन्छ क्या तपाईँको होइन। अब हुन त हामीले चाहिँ किताबहरू पनि बोलिरहेको हुन्छ भन्छ होइन, त्यो पनि हो। तर त्यो बोलिरहँदाखेरि पनि अब बुझाउन सक्ने क्षमता भनेको चाहिँ तपाईँको किताबहरूभन्दा पनि त्यो बुझाउन सक्ने तपाईँको चाहिँ गुरुहरू, अब धर्मदेशकहरू होइन, उहाँहरूले त्यो बुझाउँदाखेरि चाहिँ मजाले छटक्कै बुझ्छ क्या तपाईँको। त भगवान् बुद्धले पनि 45 वर्षसम्म त्यसरी देशना गर्दाखेरि वचनद्वारा कतिको उपकार गर्नुभयो ल हेर्नुहोस् त। उहाँले एकचोटि देशना गर्दाखेरि सबैले बुझेर, अब तपाईँको धर्मचक्र प्रवर्तन सूत्र नै देशना गर्दाखेरि कौण्डन्य होइन, त्यस बेला ब्राह्मण थिए होइन, त्यति बेला त उहाँले बुझिहाल्नुभयो तपाईँको पञ्चभद्रवर्गीयले तुरुन्तै बुझेर अनि मार्गफलमा प्रतिष्ठित भएर तपाईँको प्रवचित भएर होइन जीवनलाई सार्थक बनाएर गए। त्यो सबै बोलीको प्रभाव क्या, बोलीको प्रभाव। त्यसैले बोलीको प्रभाव भनेको तपाईँको चाहिँ यो सानोतिनो प्रभाव होइन। यसले तपाईँलाई चाहिँ नरक प्रेत असुर तिर्यक अपाय दुर्गतिबाट पनि बचाउन सक्छ, सुगति र निर्वाण पनि पुर्याउन सक्छ यो वचनले। तपाईँलाई यो वचनद्वारा तपाईँलाई देशना गरिसके, तपाईँको मनमा श्रद्धा उत्पन्न गरिसकेपछि जीवन भनेको अमूल्य रहेछ, यसलाई यसरी बिताउनुपर्छ भनेर हामीले चाहिँ बताउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ सुन्दाखेरि चाहिँ तपाईँको मन आनन्दित भएर त्यो श्रद्धा भाव व्यक्त भएर तपाईँले त्यही अनुसारलाई अनुसरण गर्छ, शरण ग्रहण गर्छन्। त्यो धेरै शक्ति छ नि तपाईँको वचनमा त धेरै शक्ति छ तपाईँको, धेरै शक्ति। अब मान्छेहरूले बुझ्ला नबुझ्ला होइन, कति मान्छेले बुझ्छन् नबुझ्छन् त्यो अर्कै कुरा, तर भगवान बुद्धको जीवनीलाई हेर्ने हो भने उहाँको चाहिँ सबै तपाईँको चाहिँ प्रज्ञाको हतियार उहाँले कसरी प्रयोग गर्नु, वचनद्वारा प्रयोग गर्नुभयो कि। त्यो वचनमा के के हुन्छ त भन्दाखेरि सत्य हुन्छ, सुभाषित हुन्छ, प्रिय वचन हुन्छ, हैन, अर्थपूर्ण वचन हुन्छ। त्यसरी त्यो वचनमा पनि त्यस्तो हुनुपर्छ, त्यसमा सुभाषित हुनुपर्छ, प्रिय वचन हुनुपर्छ, अनि सत्य वचन हुनुपर्छ, हैन। तपाईँको चाहिँ त्यो वचनमा मैत्री र करुणा हुनुपर्छ। त्यसरी बोलेको वचनले चाहिँ धेरै प्रभाव पार्छ, धेरै प्रभाव पार्छ, हैन। त्यसैले चाहिँ यो हामीले धर्मदेशना श्रवण गर्ने भनेको त एउटा क्लास लिएको जस्तै हो नि त, तपाईँको परियति शिक्षा सिकिरहेको जस्तै हो नि त, क्लास लिने हो। यही कुरा तपाईँले किताबमा मात्र पढे पनि तपाईँले हो कि क्या हो भने डेटौँ डेटौँ भन्छ नि त। सतही रूपमा कतिले बुझ्लान्, कतिले अलिकति गम्भीर रूपले पनि बुझ्लान्, तर तपाईँलाई त्यो किताबको कुराहरूलाई या अरू धर्मका कुराहरूलाई बुझाउने मान्छे भयो भने त्यो जति तपाईँले चाहिँ मनमा गडिने अर्को हुँदै हुँदैन, त्यस्तो हुन्छ। त्यसैले हामी स्कुलमा कलेजमा पढ्न जाँदाखेरि त्यो किताबहरू त हामीले खर्र पढ्न सक्ने किताबहरू नै हो, पढ्न त रिदिन त अब पढ्न त कसले पढ्न सक्दैन र, तर पनि हामीलाई त्यो किताब त्योमा भएको त्यो भावलाई बुझ्नको निमित्त हामीलाई बुझाउने एउटा गुरु चाहिन्छ हैन। अनि मात्रै हाम्रो मनमा गर्ने हो के, त्यो मनमा गर्ने हो, नत्र त यो किताब त सबैले पढ्नु। अब एसएलसी पास गरिसकेपछि सबै किताबहरू ठुल्ठुलो किताबहरू पढ्नु, दिनभरि दिनभरि मात्रै पढेर तपाईँ पनि नपट्या अभ्यास गर्नुहोस् न, कति किताबहरू होला तपाईँको घरमा, तपाईँले खर खर त्यो पढ्दाखेरि र त्यो किताबलाई चाहिँ त्यो कथा, त्यो वस्तु, त्यो विषयलाई चाहिँ बुझाउने मान्छेले बुझाइदियो भने तपाईँले कति त्यो 10 चोटि 20 चोटि 100 चोटि पढेको भन्दा पनि एकचोटि बुझाएकोमै तपाईँलाई चाहिँ लाभ भइरहेको हुनसक्छ, त्यस्तो फल हुन्छ। त्यसैले भगवान बुद्धले विशेषतः देशना गर्नुभयो, मजाले देशना गरेर सबैको उपकार गर्नुभयो। उहाँको वचनमा धेरै प्रभाव छ हैन। उहाँको बोलीमा मात्रै तपाईँको कस्तो कस्तो स्वरहरू निकाल्छ तपाईँको हैन। वचन तपाईँको सुभाषित हुन्छ, प्रिय वचन हुन्छ, मैत्री करुणाले भरिएको वचन हुन्छ, सत्य वचन हुन्छ हैन, अर्थपूर्ण वचन हुन्छ उहाँको हरेक वचनहरू। त्यसैले उहाँको वचन सुन्नु मात्रले पनि धेरैलाई प्रीति, श्रद्धा, आनन्द उत्पन्न हुन्छ। अनि त्यो प्रीति सुखमा यसरी बसेर त्यो वचनहरूलाई चाहिँ मनमा धारण गर्दै बस्यो भने त्यसले प्रभाव पार्ने स्वभावहरूबाट तपाईँ चाहिँ एकदमै परिपूर्ण परिपूर्ण भएर आनिशंसहरू प्राप्त गर्न सकिन्छ क्या तपाईँको, त्यस्तो क्षमता हुन्छ। त्यसैले चाहिँ यो परित्राण भनेको पनि यो सत्य वचनहरू। पहिला पहिला भगवान बुद्धले एउटा एउटा सूत्रहरू देशना गर्दाखेरि कति कति तपाईँको अरहन्त भएर जान्छन् त्यो वचन सुनेर, त्यो पारमिता भएकाहरू होइन, सबैको कल्याण गर्छन्। तपाईँको अरहन्त नभएकाहरू अनागामी, अनागामी सकृदागामी, सकृदागामी नभएका श्रोतापन्न, श्रोतापन्न नभएकाहरूले पनि जीवन उपरान्तसम्म त्रिशरण गमन गर्ने हैन, तपाईँको श्रद्धा आस्था गौरव उत्पन्न गरेर तपाईँको चाहिँ बुद्ध शासनको अंशियार बन्छु भनेर अधिष्ठान गर्ने त्यस्ता त्यस्ता ऊर्जाहरू तपाईँको वृद्धि हुन्छ भगवान बुद्धको एउटा एउटा सूत्र देशनाले, एउटा एउटा सूत्र देशनाले। त्यसैले चाहिँ यो दश पुण्य क्रियामा धर्म देशना, धर्म श्रवण पनि पुण्य क्रिया हो हैन, धेरै ठुलो पुण्य क्रिया हो, तपाईँको पुण्य प्राप्त हुन्छ तपाईँको चाहिँ। त्यसैले तपाईँहरूले धर्म देशना सुन्नुभयो भने भन्तेलाई पनि पुण्य लाग्छ, अब तपाईँहरूले सुन्नुभयो भने तपाईँलाई पनि पुण्य लाग्छ। त्यसैले धर्म देशना गर्ने, धर्म देशना सुन्ने भनेको धर्म देशना गर्नेलाई पनि पुण्य, सुन्नेलाई पनि पुण्य हैन। किन भन्दाखेरि यहाँ धेरै कुराहरू चाहिँ बुझ्ने हुन्छ क्या, बुझ्ने बुझाउने कुराहरू हुन्छ क्या, यहाँ मैत्री करुणा धेरै हुन्छ क्या। यहाँ तपाईँहरूलाई चाहिँ भन्तेहरूले चाहिँ देशना गर्दाखेरि मैत्री करुणा राख्न सकेन भने त्यो देशना प्रभावित नै हुँदैन, त्यही देशना हुन्छ, त्यही उपदेश हुन्छ, त्यही कुराहरू हुन्छ हैन। अब कोही कोही चाहिँ देशनाहरू तपाईँको चाहिँ सतही रूपमा मात्रै हुन्छ हैन, हाँस खेल थत्ता गरेर सकिहाल्छ।
त्यसले चाहिँ गम्भीरता लिँदैन त्यस्ता कुराहरू, कुनै कुनै कुराहरूले चाहिँ। अनि त्यो सतही रूपमा हुन्छ, कोही कोही चाहिँ गम्भीर रूपमा हुन्छ, अनि हैन त्यस्तै भयो भने चाहिँ धेरै गर्छ नि त, त्यसले चाहिँ धेरै आनिसंसहरू पनि दिन्छ हैन। कुनै कुनै कुराहरू चाहिँ सबै मिश्रण हुन्छ हैन। हाँस खेल ठट्टाहरू पनि तपाईँको चाहिँ रमाइलो पाराले हैन, कुनै कुनै कुराहरू गम्भीरमा पनि जान्छ। फेरि विभिन्न तरिकाहरू हुन्छन् देशनाहरू गर्ने हैन। त्यो देशनाहरूको तरिकाले चाहिँ मान्छेहरूलाई त्यस्तै किसिमको प्रभाव पार्छ हैन। त्यो सबै केद्वारा भएको? वचनद्वारा भएको। त्यसैले परित्राण पनि तपाईँको सत्य वचन हो, त्यो सुभाषित वचन हो हैन। त्यो हरेक परित्राणको शब्द शब्दमा मैत्री करुणा तपाईँमा समावेश हुन्छ। भगवान बुद्धको मैत्री करुणा छ त्यसमा, सत्य बल छ त्यसमा हैन, सुभाषित छ, त्यसलाई सुन्न योग्य कुराहरू छ त्यसमा। परित्राणमा कुनै पनि एउटा अक्षर पनि सुन्न अयोग्य कुराहरू हुँदैन त्यसमा हैन। सबै शब्द शब्द, वाक्य वाक्य हैन, तपाईँको अक्षरश तपाईँको सारा चिजहरू चाहिँ कानले सुन्न योग्य, मनले धारण गर्न योग्य वचनहरू छन् त्यसमा। त्यसैले सुभाषित छ त्यो। अनि त्यो हरेक शब्द शब्द, हरेक वचन, हरेक वाक्य वाक्यहरू चाहिँ अर्थपूर्ण छ तपाईँको। व्यर्थका कुनै पनि शब्द, कुनै पनि अर्थ वाक्य छैन त्यसमा, सबै अर्थपूर्ण नै छ त्यसमा। त्यसैले चाहिँ परित्राण भनेको सत्य छ, सुभाषित छ, अर्थपूर्ण छ, मैत्री र करुणाले भरिएको छ। यस्तो वचन सुन्नु मात्रले पनि है, सुन्नु मात्रले पनि तपाईँको यो चाहिँ मन मस्तिष्कमा, तपाईँको शरीर मन मस्तिष्कमा सकारात्मक ऊर्जाहरूको प्रभाव हुन्छ तपाईँ। त्यसरी उपकार हुन्छ नि त तपाईँको परित्राण सुन्नु। अब त्यसलाई चाहिँ पाली भाषा भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ नबुझ्नु होला, नबुझेपछि मैले त केही अर्थ नबुझेपछि यसको त आनिसंस पनि हुन्न होला भन्न ठान्नु होला फेरि तपाईँले हैन। हामी भनेको त दुःखको सागरमा डुबिरहेको, दुःखको रूपी रोगले ग्रसित हामी बिरामी हौ। हामी सबै यो दुःखको रोगले ग्रसित बिरामीहरू हामी। अब त्यो बिरामीलाई निको पार्नको निमित्त तपाईँको डाक्टरले औषधि दिए जस्तो भगवान बुद्धले पनि हामीलाई यो परित्राण रूपी सत्य बलको औषधि दिनुभएको हो हैन। अनि हामी चाहिँ तपाईँको चाहिँ दुःखको सागरमा डुबेर, दुःखको खानीमा हैन बसेर दुःखरूपी रोगले ग्रसित रोगाहरू हामी, त्यस्ता रोगीहरूको सेवामा भगवान बुद्धले यो चाहिँ सत्य वचन रूपी ओखती हामीलाई दिनुभएको हो वास्तवमा। उहाँ त तपाईँको चाहिँ 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्म सम्पादन गरेर हैन, दुःख के हो, दुःखको कारण के हो, दुःखको निवारण के हो, दुःखको निवारण गर्ने मार्ग के हो भनेर पत्ता लगाउने उहाँ त वैज्ञानिक, उहाँ त डाक्टर भइहाल्यो नि। नमो तस्स भैषज्य राज तथागतस्स भनेर भन्छौँ। उहाँ वैद्यहरूको पनि राजा। अहिले हाम्रो भाषाबाट भन्ने हो भने त डाक्टरहरूको पनि राजा हैन, डाक्टरहरूको पनि डाक्टर भन्नु पर्ला हौ। त उहाँले यो दुःखरूपी सागरमा डुबेर दुःखरूपी रोगबाट ग्रसित प्राणीहरूको लागि, सकल प्राणी मात्रहरूको लागि दुःखबाट निवारण गर्नको निमित्त, दुःखरूपी रोगबाट निवारण गर्नको निमित्त उहाँले चाहिँ सत्य वचन रूपी हैन ओखतीको रूपमा तपाईँको परित्राण भनेर सत्य वचन, पवित्र वचन अधिष्ठान गर्नुभएको यो ओखती भगवान बुद्धले अधिष्ठान गर्नुभएको। भगवान बुद्धहरूले त जे अधिष्ठान गर्छ त्यो पुरा हुन्छ नि त। किन त भन्दाखेरि उहाँहरूको चाहिँ पुण्य पारमिता त्यस्तै छ। उहाँहरूले चाहनुभयो भने अनगिन्ती तपाईँको चाहिँ आनिसंस प्राप्त गर्न सक्ने क्षमता उहाँहरूले चाहिँ इच्छा आकाङ्क्षा गरेर अधिष्ठान गर्नुभयो भने त्यो पुरा गर्न सक्ने क्षमता छ उहाँहरूसँग। त सत्य वचनमा उहाँले के भन्नु, एतेन सच्च वचेन सोथिते होतु सर्वदा, एतेन सच्च वचेन सो सब रोगो विनाशतु, एतेन सच्च वचेन होतु ते जय मंगल। यो सत्य वचनको आनुभावले सबैको स्वस्ति मंगल होस्। यो सत्य वचनको आनुभावले सबै रोग शान्त भएर जाओस्, शोक शान्त भएर जाओस्, भय शान्त भएर जाओस्। यो सत्य वचनको आनुभावले सबैको जय मङ्गल होस् भनेर यो हो सत्यक्रिया गरेको यो अधिष्ठान हो। त्यसैले यो परित्राणमा पनि यस्तो ओखती छ हैन। त्यसैले चाहिँ यो औषधिको रूपमा हामीले लिनुपर्छ। अब बिरामीहरूले डाक्टरले दिएको औषधिलाई चाहिँ अब कसरी बन्यो, कहाँ बन्यो भन्ने कुरा जानेको भए पनि राम्रै हुन्छ। यदि छैनन् भने पनि बिरामीलाई चाहिँ त्यो औषधि त डाक्टरले जानेरै दिएको भएको कारणले त्यो औषधि कहाँ बनेको, कसरी बनेको, किन बनेको भनेर थाहा नभए पनि बिरामीले डाक्टरप्रतिको हैन श्रद्धा आस्था गौरवले त्यो बिरामीले त्यो औषधि समयमा डाक्टरले निर्देशन दिए अनुसार त्यो औषधिलाई सेवन गरियो भने त्यो बिरामी निको हुन्छ भने जस्तो भगवान बुद्धको सत्य वचन पनि त्यस्तै औषधि जस्तै हो हैन। तपाईले त्यो औषधि त्यो सत्य वचनको अर्थै थाहा नभए पनि त्यो प्रति हैन हामी दुःखको रोगले ग्रसित व्यक्तिहरूको लागि भगवान बुद्धको मैत्री र करुणाले भरिएको यो सत्य वचनको औषधि हो भनेर तपाईले श्रद्धा आस्था गौरव राखेर मात्रै सुन्दाखेरि पनि त्यो सुन्दाखेरि पनि तपाईको शारीरिक रूपमा मानसिक रूपमा रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू शान्त भएर जान्छ भने ए भन्तेले कति त्यस्तो चाहिँ अनुभव गरेको छु, कस्तो कस्तो ठाउँमा परित्राण गर्न गएको छु, तपाईहरूलाई भन्यो भने तपाईहरूलाई पनि कहिलेकाहीँ त ए होइन होला यस्तो जमानामा के कुरा गर्नुभएको भन्ने हुनसक्छ होइन। अब कति कुराहरू चाहिँ भौतिक रूपमै उपचार गर्नुपर्ने त भौतिक रूपमै उपचार गर्नुपर्छ हेर्नुहोस् होइन। अब भौतिक रूपमा उपचार गर्दा गर्दै पनि नभएकाहरूलाई पनि तपाईँको परित्राणले चाहिँ निको भएको धेरै कुराहरू चाहिँ छ तपाईँको चाहिँ। अब कुनै कुनै कुराहरूलाई चाहिँ भौतिक रूपमा गर्न पाइन्छ भने भौतिक रूपमा गर्नु पनि पर्छ। भगवान बुद्धले फेरि परित्राण मात्र गरेर सबै रोग निको हुन्छ भन्ने होइन, भौतिक रूपमा उपचार गर्नुपर्ने त फेरि भौतिक रूपमै गर्नुपर्छ भगवान बुद्धको शिक्षा। अब हाम्रो जीवनमा केही कुराहरू यस्ता छन् जुन कुराहरू अदृश्य रूपमा तपाईँको चाहिँ नदेखिने गरी नजाने गरी हाम्रो जीवनमा आउने रोग शोक भय अन्तराय हो, त्यस्तालाई त तपाईँको परित्राणले निको पारिहाल्छ। त्यसैले चाहिँ भौतिक रूपमा उपचार गरेर तपाईँको चाहिँ अदृश्य रूपमा हुन सक्ने चिजहरू हुँदै हुँदैन भन्न पनि मिल्दैन नि तपाईँको, हुन्छ तपाईँको चाहिँ कति कुराहरू छलिरहेको हुन्छ तपाईँको चाहिँ। अब हामी आफैले अनुभव गरेका छौँ। अब कति कति मान्छेहरू कस्ता कस्ता भएका मान्छेहरू होइन, तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने त अलिकति अर्कै अर्कै खाले छ नि मान्छेहरूमा, यो के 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 अमनुष्यहरू प्रवेश गरे शरीरमा एनटेन एनटेन भन्छन् होइन। त्यो पनि एक किसिमले त मानसिक रूपमा त्यो ग्रसित भएको हो, त्यो भ्रम परेको हो। तर त्यस्ता व्यक्तिहरूलाई पनि परित्राणले एक किसिमको सत्य वचनको अनुभवले हिलिङ गर्छ कि। हिलिङ भइसकेपछि तपाईँको त्यो जस्तोसुकै उसलाई चाहिँ शारीरिक रूपमा मानसिक रूपमा भएको त्यहाँबाट उसलाई चाहिँ एउटा राहत चाहिँ अवश्य पनि मिल्छ तपाईँको चाहिँ। अब भौतिक रूपमै उपचार गर्नुपर्ने त फेरि भौतिक रूपमा त गर्नु पर्यो, तर भौतिक रूपमा उपचार गर्दाखेरि पनि परित्राणले के गरिदिन्छ, भौतिक रूपमा उपचार गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ धेरै चाजोबाजो नमिलिएको त्यसले चाहिँ परित्राणको अनुभवले त्यो मिल्न आउँछ, कति दुःख कष्ट हुने त्यो परित्राणको अनुभवले त्यो सहन सक्ने धैर्यता प्राप्त हुन्छ। भौतिक रूपमा उपचार गर्दै गर्दाखेरि पनि तपाईँको चाहिँ परित्राणले तपाईँलाई धेरै मद्दत गर्छ हैन। तपाईँले अपरेसनै गर्यो ल, अपरेसन गर्दाखेरि पनि तपाईँको चाहिँ परित्राणले चाहिँ धेरै तपाईँलाई टेवा दिन्छ। डाक्टरहरूले चाहिँ राम्रोसँग काम गर्नु पाउँछ, उनीहरूको चाहिँ होसपूर्वक उसको गर्छ हैन, समयमै गर्छ, सबै चाँजोहरू सारसामानहरू जुर्छ, उनीहरूको मानसिकता ठिक हुन्छ, अनि जसको अपरेसन हुन्छ उसको पनि मनोबल वृद्धि हुन्छ। त्यो कारणले परित्राणले त्यस्ता चिजहरू अदृश्य तपाईँको चाहिँ ऊर्जा शक्तिहरू त्यहाँ समावेश हुन्छ। अनि त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ डाक्टरहरूको पनि स्फूर्ति जाग्छ, होस पनि जाग्छ, उनीहरूको पनि सरसामान पनि टक्क टक्क मिल्छ, रोग बिरामीलाई पनि तपाईँको मनोबल वृद्धि हुन्छ, उसले पनि धैर्य गर्न सक्छ, सहन सक्छ, डर त्रास हट्छ, ए मलाई त परित्राण पाठको आशीर्वाद छ भनेर त्यस्तो हुन्छ नि त तपाईँको चाहिँ। अब कति मान्छेहरू हुन्छ नि त तपाईँको होइन, औषधि उपचार गर्दाखेरि डर लाग्ने त्यस्तो परित्राणले त्यस्ता अदृश्य चिजहरू हुन्छ नि त, त्यसलाई हटाइदिन्छ कि बाटो खुलाइदिन्छ, सफलताको बाटो खुलाइदिन्छ क्या तपाईँको परित्राणले। त्यसैले हाम्रो जीवनमा परित्राण भनेको पनि धेरै महत्त्वपूर्ण छ तपाईँको चाहिँ हैन। त्यसैले बुद्ध शासनमा हरेक काम गर्दाखेरि, मर्दाखेरि होस्, जन्मिँदाखेरि होस्, हैन, कुनै मङ्गल काम गर्दाखेरि होस्, कुनै तपाईलाई चाहिँ दिन दशा नै आएको अशुभ नै भएको घटनाहरू घटेको नै होस्, तपाईको सबै चिजलाई हुने एउटै औषधि भनेको परित्राण। सबैलाई मेल खान्छ यो। तपाई जन्मदिन पर्यो भने तपाईलाई मङ्गल गर्नु पर्यो भने परित्राण, तपाई बित्नुभयो भने तपाईको परलोकमा तपाई पुण्य प्राप्त गर्नु पर्यो भने परित्राण, तपाईको चाहिँ कुशल मङ्गल काम गर्नु पर्यो भने पनि परित्राण, हैन, तपाईलाई भय अन्तराय आयो भने पनि परित्राण। अरे सबैको एउटै औषधि। त्यसैले चाहिँ परित्राण पाठबाट चाहिँ धेरै आनिशंसहरू प्राप्त हुन्छ। पहिलादेखि बुद्धकालीन समयदेखि त्यस्ता आनिशंसहरू प्राप्त भएको पनि छ, प्रमाणित भएर गइसकेका कुराहरू पनि छन्, हैन। अहिले पनि थुप्रै परित्राणको आनुभावले धेरै मङ्गल भएकाहरू छन्। तपाईँको हुनै नहुने, हुँदै नहुने कामहरू पनि हुन्छन् तपाईँको चाहिँ, हैन। सक्दैन कि भन्ठानेको काम कुरोहरू पनि तपाईँले सजिलै सक्ने हुन्छ, हैन। आशै मरिसकेको कुरामा पनि आशा जागेर आउँछ, पलाएर आउँछ, हैन। तपाईँको निराश भएर गइसकेकाहरूलाई पनि आशा पलाउँछ। तपाईँको चाहिँ परित्राण भनेको धेरै तपाईँको शक्ति छ त्यसमा, सत्य वचनको आनुभाव भएको कारणले गर्दाखेरि है त उपासक उपासिका। ल आज पनि अलिकति तपाईँहरूले चाहिँ त्यसैले भिक्षु सङ्घहरू चाहिँ शनिबारको दिन चाहिँ सबै भिक्षु सङ्घहरू चाहिँ मैत्री करुणा राखेर हामीलाई पाठ गरिदिनु भयो, उहाँहरूप्रति कृतज्ञ। र उपासक उपासिकाहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। सबै उपासक उपासिकाहरू निमन्त्रणा अनुसार उपस्थित भएर पुण्य सञ्चित गर्न आउनुभयो। तपाईँहरूले धेरै धेरै साधुवाद छ, होइन। र यो कार्यक्रम गर्नको निमित्त हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र परिवार, श्री सिद्धिमङ्गल बुद्ध विहार परिवार, होइन, सबैको साथ सहयोगले हामीले चाहिँ महापरित्राण भव्य र सभ्य रूपमा सम्पन्न गर्न पाएँ। भन्ते गुरुमाहरूबाट पनि असाध्यै सकारात्मक एक किसिमले चाहिँ हामीलाई समीक्षा गरेको हामीले पाएँ, होइन। उहाँहरूले धेरै खुसी हुनुभयो, धेरै व्यवस्थित भयो, राम्रो भयो, होइन, समयमै भयो, सबै कुराहरूबाट परिपूर्ण भयो भनेर उहाँहरूको एउटा चाहिँ भाव व्यक्त भएको सुन्दाखेरि खुसी नै लाग्यो। अनि उपासक उपासिकाहरूबाट पनि त्यस्तै किसिमले धेरै, होइन, सकारात्मक कुराहरू सुन्न पाउँदाखेरि धेरै खुसी लाग्यो। र हाम्रो चाहिँ आयोजक, हाम्रो चाहिँ प्रार्थी, होइन, त्रिबोधि विपश्यना ध्यान केन्द्र परिवारहरूबाट पनि यस्तै सकारात्मक कुराहरूबाट, होइन, यो कार्यक्रमलाई चाहिँ ग्रहण गरेको हुनाले, होइन, उहाँहरूको भाव सुन्दाखेरि असाध्यै सफल भएको चाहिँ देखिन्छ। अब हुन पनि सफलै भयो भन्नुपर्छ, होइन, मजाले सकियो। तपाईँको धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। यसरी नै हामीले चाहिँ पुण्यका कार्यहरूमा यसरी साथ सहयोग हामीले गर्दै, होइन, अगाडि बढ्न सक्यो भने पुण्य पुण्य महापुण्य हुँदै हाम्रो चाहिँ जीवन परिपूर्ण परिपूर्ण भएर जाने हो, होइन। यसमा चाहिँ अब सुरु सुरुमा त अब यो परित्राण पाठ गर्ने भनेर चाहिँ हाम्रो त्रिबोधि परिवारबाट त्यो थालनी गर्दाखेरि अब हाम्रा उपासक उपासिकाहरू चाहिँ सुरु सुरुमा त अब त्यति धेरै सहभागी होला जस्तो त लागेको थिएन। पछि त धेरै उपासक उपासिकाहरू सहभागी हुन थाल्यो, होइन। त्रिबोधि सदस्यहरू परित्राण गर्नेमा हामी पनि सहभागी, हामी पनि सहभागी हुने भनेर अन्तिम समयसम्म पनि, त्यही दिनसम्म पनि तपाईँको चाहिँ सहभागी हुने उपासक उपासिकाहरू पनि थुप्रै थिए, होइन, थुप्रै थिए, नामहरू थुप्रै छन् है। त आज एकचोटि त्यो नामहरू पनि म सरसर्ती लिइदिउँ कि भनेर है, तर पनि यहाँ चाहिँ कति नामहरू चाहिँ यो ब्यानरमा पनि हामीले हालेका छौँ, होइन। एकचोटि नाम चाहिँ तपाईँहरू सबैलाई चाहिँ साधु अनुमोदन खुसी बनाउनको लागि, प्रसन्न हुनको लागि, यो अभिमान जगाउनको लागि होइन, यो नाम लिनको लागि होइन कि मन चाहिँ आनन्दित खुसी अनुमोदन गर्नको लागि हो, होइन। यहाँ चाहिँ पवित्र महापरित्राण पाठ कार्यक्रम मिति 2082 मंसिर 6 गते शनिबार, सश्रद्धा दाता परिवार भनेर यहाँ चाहिँ थुप्रै उपासक उपासिकाहरूको नामाङ्करण यहाँ लेखेको छ। अरू पनि छन् त है। यहाँ चाहिँ अरू बाँकी हाम्रा उपासकहरूसँग छ भने पनि भन्तेलाई पठाउँदा पनि हुन्छ, केही बाँकी छुटेकाहरू चाहिँ, होइन, यो चाहिँ ब्यानरभन्दा पनि बढी पनि छन्, होइन। आजलाई ब्यानरमा भएकाहरूको नाम एक चाहिँ सरस्वती, होइन। हुन त यो हाम्रो चाहिँ यो थुप्रै, होइन, सहयोगको रूपमा दान गर्ने दादाहरू पनि हैन, थोर बहुत सहयोग गर्ने दादाहरू पनि थुप्रै छन् हैन। त्यो धेरै त्यो सबै लियो भने त धेरै लामो हुन्छ त्यो त, त्यही पनि यहाँ चाहिँ उल्लेखित हैन। अष्टशोभा कंसाकार परिवार काठमाडौँ, प्रवीण ज्योति ताम्राकार, सलोना ताम्राकार टाहाचल, जमुना हरि राजेन्द्र गङ्गा सपरिवार सती, नकली रामकृष्ण शान्ति सरू रोमियो महर्जन परिवार, रत्नपूर्ण तुलाधर राजु तुलाधर क्यानाडा, अहिले नेपालमा आइरहनु भएको छ। हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रका दाताहरू पनि हुनुहुन्छ उहाँहरू। कृष्णदेवी महर्जन सती, कृष्ण पूर्णशोभा ताम्राकार महाबौद्ध, सितु तुलाधर असन, विश्व ताम्राकार महाबौद्ध, मोतीशोभा बज्राचार्य काठमाडौँ, सङ्घरत्न शाक्य पाको न्युरोड, सुजना शाक्य पाको न्युरोड, लक्ष्मी शाक्य काठमाडौँ, कपिलमान शाक्य सीता पाइला काठमाडौँ, प्रविता शाक्य सीता पाइला काठमाडौँ, प्रकृति शाक्य सीता पाइला काठमाडौँ, कृतिका शाक्य सीता पाइला काठमाडौँ, प्रबुद्ध शाक्य सीता पाइला काठमाडौँ, प्रत्येक शाक्य ताहाचल काठमाडौँ, मोतीमान शाक्य पुलचोक ललितपुर, मन्जु शाक्य पुलचोक ललितपुर, रमेश शाक्य जिना शाक्य परिवार लालक्ष्मी थान, इन्दिरा कंसाकार फुरोख्य काठमाडौँ, प्रभा कंसाकार लाजिमपाट काठमाडौँ, ज्ञानरत्न शाक्य ताहाचल काठमाडौँ, नानीहेरा शाक्य ग्वारको ललितपुर छ, सरिता बज्राचार्य ललितपुर, रबिना शाक्य ललितपुर, लेटा पुच काठमाडौँ, शर्मिला शाक्य, सङ्गीता महर्जन वैद्य ए थैब, स्मिता शाक्य ग्वारको ललितपुर, नानी देवी शाक्य, लीलाबहादुर साई ज्ञानी छोरी साई किर्तिपुर, दानमान शाक्य, शान्ता शाक्य धापाखेल ललितपुर, लोकराज बज्राचार्य, सरस्वती बज्राचार्य भिन्छेबहाल, ललिता राज कर्णिकार पाटन, सबी महर्जन सिद्धिपुर, ज्ञानी देवी शाक्य, शान्ति शाक्य ग्वारको, बुद्धराज मानन्दर, धर्मदेवी मानन्दर बाफल काठमाडौँ, किरण अमात्य, उमा अमात्य, रामदेवी महर्जन सिद्धिपुर, जितमाया महर्जन सिद्धिपुर, ज्ञानी महर्जन सिद्धिपुर, पूर्णवती महर्जन सिद्धिपुर, नानी महर्जन सिद्धिपुर, मचा नानी महर्जन सिद्धिपुर, सावित्री डङ्गोल, स्वयम्भूराज बज्राचार्य सिद्धिपुर, गङ्गा शिलाकार काठमाडौँ, मैया महर्जन, शारदा मानन्दर, जगत माया सानो, दिनेश महर्जन, मैया महर्जन, शकुन्तला महर्जन, नानीशोभा शाक्य ग्वारको, प्रतिष्ठा शाक्य ग्वारको। ए यो त दुईटा ठाउँमा पऱ्यो क्या हो यो नानी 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 ज्ञानी शोभा यो होइन रहेछ। अनि प्रतिष्ठा शाक्य ग्वारको, मनिषा प्रवीण, मायुरा मियारा कायस्थ, महेश शाक्य, सिसा शाक्य, चिरमय महर्जन थसी, शेखर कृष्णदेवी मानन्दर, शर्मिला शाक्य न्याखाचोक, निलु शाक्य, निलम शाक्य, बुधरत्न शाक्य न्याखाचोक, शोभा शाक्य होखा, सबिना शाक्य इमादोल, तीर्थदेवी महर्जन, सुलोचना शाक्य, हेरचा शाक्य अनिता, कृष्णदेवी महर्जन सटी, श्याममाया महर्जन बुद्धमार्ग, नजरमाया महर्जन थसिक्वाटे, तुयुमय महर्जन सटी, तारा महर्जन परिवार झोले, मनमाया महर्जन फोङ्गासी, मैया महर्जन गचा, लक्ष्मी महर्जन गचा, अक्कलमान सिंह डङ्गोल कुलेश्वर, हिमालेश्वरी सिंह डङ्गोल कुलेश्वर, तरिमय महर्जन टिकाथली, सूर्यमाया महर्जन बुद्धमार्ग, अन्जु महर्जन बुद्धमार्ग, मिना महर्जन परिवार बमुरी, नारायणदेवी महर्जन थसिक्वाटे, चिरमय महर्जन देवनानी, काजीबहादुर धनकुमारी महर्जन, तारा नेमकुल, राहुल नेमकुल, रामधोका, रामदेवी महर्जन हाडेगाउँ, लस्ता महर्जन ग्वारखेल, सुनिता श्रेष्ठ हाल जापान, उषा लामा बौद्ध, सुमित्रा वैद्य काठमाडौँ, मेरिना वैद्य सीतापाइला काठमाडौँ, रजनी सिकमी, जित गोविन्द्र महर्जन, गणेशमाया महर्जन बुङ्गमती, रिता महर्जन खुसिल सिद्धिपुर, रिजु गुर्जा अनुजा जुनिजा श्रेष्ठ परिवार, सङ्गीता शाक्य परिवार बनेपा, विद्यासागर तुलाधर, सुनिता तुलाधर, शर्मिला तुलाधर परिवार। यस्तै गरी तपाईँको चाहिँ यो हाम्रो स्वर्गीय ज्ञानी रत्न तुलाधरको नाममा पनि यो शर्मिला तुलाधर परिवारहरूबाट र उत्तम शाक्य, बिना शाक्य परिवार काठमाडौँ, महेन्द्र मान शाक्य, रत्नदेवी शाक्य चोखाछी काठमाडौँ, पुनम डङ्गोल परिवार, बिना नेपाल परिवार पनि छ है। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्को पनि थुप्रै उपासक उपासिकाहरू पनि छन् हैन। यहाँ चाहिँ अरू पनि यहाँ चाहिँ चिरमय महर्जन, सन्त ज्ञानी गुरुमा, निलम शाक्य ताहाचल, सन्त ज्ञानी गुरुमा हाम्रो अमरावती अमरापुर बिहार, उत्तम बिना शाक्य, यो इटम बहाल, यो त भइसकेको छ है। अनि त्यसपछि तपाईँको महेन्द्रमान बुद्ध, यसमा त लेखिसकेको छ, बुद्ध लक्ष्मी बज्राचार्य इमादोल हैन, उहाँहरू पनि छ। यसमा पनि महेन्द्रमान रत्नदेवी शाक्य, यो पनि भइसक्यो। अरू पनि थुप्रै उपासक उपासिकाहरू छन् हैन। तपाईँको चाहिँ यसमा धेरै नामहरू समेट्दाखेरि चाहिँ धेरै लामो हुने भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति अरू अरू त हामीले चाहिँ यो अनुमोदन पनि गरिसकेको छौँ हैन। अनुमोदन गरिसकेको भएर चाहिँ यो धेरै कुराहरू चाहिँ यहाँ छँदैछ हैन। र हाम्रो चाहिँ अष्टपरिष्कार दान गरेर पनि हाम्रो दाताहरूले चाहिँ धेरै श्रद्धा व्यक्त गर्नुभएको थियो हैन। यहाँ तपाईँहरूको केही नामहरू छुटेको भए पनि भन्तेलाई खबर गर्नुहोला, तपाईँको अनुमोदन गरिन्छ। हुन त हामीले चाहिँ साधु अनुमोदन त पहिलादेखि गर्दै आइरहेको नै थिएँ हैन, यसमा त कुनै त्यस्तो नहोला। अनि सहयोगको रूपमा 100 200 देखि लिएर तपाईँको सहयोग गर्नेहरूको पनि हामीले अनुमोदन गरिदिएकै छु है। यस्ता धेरै नामहरू छन् हैन। जे होस् सबैले यसमा नाम उल्लेख भएर नभएकाहरू जति पनि छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुनेहरू धेरै छन् यसमा हैन। अब हाम्रो अष्टपरिष्कार पनि थुप्रै छन् तपाईँको चाहिँ। अष्टपरिष्कार त अस्ति नै यहीँ हामीले चाहिँ अनुमोदन पनि गरिसक्यौँ हैन। सबै दाता पक्षहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। सबैलाई धेरै धेरै साधुवाद। सबैको साथ सहयोगले हाम्रो चाहिँ यो महापरित्राणबाट केही रकम हामीलाई चाहिँ बच्यो भने यसबाट हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो फेरि यो रकमहरू सदुपयोग भएर त्यहाँ पनि पुण्य लाग्ने भयो। पहिला पनि हामी त्रिबोधि विपश्यना ध्यान केन्द्र परिवारहरूबाट, त्रिबोधि जुम परिवारहरूबाट जुन कार्यक्रम गर्दाखेरि पनि हामीले चाहिँ कठिन काम गर्दाखेरि पनि त्यसको चाहिँ अब पुग नपुग जे भए पनि हामीले चाहिँ त्यहाँ एउटा त ढोका हैन, तपाईँको चाहिँ चार निमित्तको एउटा ढोका त्यहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि हामीले चाहिँ राख्न सफल भयौँ हैन हाम्रो जुम ग्रुपबाट। त्यो धेरै राम्रो ढोका छ, तपाईँहरू त्यहाँ जानुभयो भने तपाईँले देख्नुहुन्छ। र अहिले पनि हाम्रो त्यहाँ चाहिँ शौचालयहरू निर्माण भइरहेको हुनाले हाम्रो सबै बाँकी रकमहरू केही साथ सहयोग धेरै उपासक उपासिकाहरूले चाहिँ साथ सहयोग दिनुभयो देशबाट विदेशबाट पनि। र त्यो रकमलाई हामीले शौचालय निर्माणमा पनि सदुपयोग गर्नेछौँ है। त्यसमा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोला है। पुण्यमाथि थप पुण्य गर्ने अवसर, यो चाहिँ अष्टमहाकुशल पुण्य सम्पादन गर्नको निमित्त टेवा होस् भनेर चाहिँ हामीले यो गरिरहेका छौँ। हामीले कठिन पनि गऱ्यौँ होइन, त्रिबोधि विपश्यना ध्यान केन्द्र परिवारहरू सबै मिलेर सबैलाई समेटेर है, अरू पनि त्यसमा सहभागी हुन सक्नुहुन्छ होइन। अनि अब अष्टपरिष्कारहरू पनि दान गऱ्यौँ होइन। त्यसपछि सङ्घदान भनेर अब भोजन कठिन भएपछि महापरित्राण भएपछि त तपाईँको सङ्घदान भइहाल्छ होइन। अब महापरित्राणमा तपाईँको चाहिँ सङ्घदान भइहाल्छ, त्यो महापरित्राण पनि सङ्घदान जस्तै हो होइन। सङ्घदान भनेर चाहिँ शब्द नपर्दाखेरि पाठ गर्ने भएकोले परित्राण। अनि त्यसपछि हामीले भगवान् बुद्धको प्रतिमाहरू पनि हालिसक्यौँ होइन। अनि त्यसपछि अब हामीले शौचालयहरू होइन, त्यो पनि हामीले गरिसक्यौँ होइन। त्यसपछि हाम्रो अब विहार निर्माण भनेर आवास दान पनि भइहालिसकेको छ। तपाईँहरूको चाहिँ श्रद्धा दान हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको जग्गा लिँदाखेरि पनि त्यसमा पनि हामीले पारेका छौँ। अझै हामी थप्ने हो भने थप्दा पनि हुन्छ होइन। अनि त्यसपछि अब हाम्रो चाहिँ पुस्तक एउटा प्रकाशन गर्ने, एउटा चाहिँ आशीर्वाद भन्ने एउटा पुस्तक एउटा चाहिँ प्रकाशन गरौँ जस्तो लागिरहेको छ। किन भन्दाखेरि आशीर्वाद भनेको चाहिँ सबैको जीवनमा चाहिने आशीर्वाद के रहेछ त भन्दाखेरि आमा बुवाको आशीर्वाद, बुद्ध धर्म सङ्घको आशीर्वाद, अनि गुरु आचार्यको आशीर्वाद होइन। यो आशीर्वाद प्राप्त व्यक्ति पञ्चाशिष भन्छ, त्यस्ता आशीर्वाद प्राप्त व्यक्तिहरूको जीवनमा मङ्गल हुन्छ भन्ने यसमा चाहिँ प्रकाश पारेर एउटा चाहिँ पुस्तक भन्दैले त्यो लेखिरहेको धेरै समय त भइसक्यो, तैपनि अब समय नभएको कारणले अब छुन पुगिरहे पाएको छैन। अब त्यसमा चाहिँ आमा बुवाको आशीर्वाद होइन, आमा बुवाहरूप्रति गर्नुपर्ने कर्तव्यहरू, छोराछोरीहरूले गर्नुपर्ने कर्तव्यहरू, आमा बुवाहरूले गर्नुपर्ने कर्तव्यहरू र विभिन्न कथावस्तुहरू। बोधिसत्व भगवान् बुद्धले चाहिँ पारमित गुणधर्म सम्पादन गर्दाखेरि उहाँले आमा बुवाहरूप्रति गर्नुभएको हैन कृतज्ञ कस्तो कस्तोसम्म त्याग तपस्या गरेर आउनुभयो, आमा बुवाहरूले पनि आफ्ना छोराछोरीप्रति कस्तो कस्तो त्याग तपस्याहरू गरेर जाँदो रहेछ भन्ने कुराहरू त्यो पुस्तकमा चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ हैन। जसले गर्दा तपाईँहरूको जीवनमा पनि एउटा चाहिँ आशीर्वाद प्राप्त होस्। तपाईँको जीवन आशीर्वाद प्राप्त भनेको तपाईँको कवच प्राप्त भएको जीवन जस्तो हुन्छ क्या तपाईँको चाहिँ। त्यो पनि एउटा पुस्तक प्रकाशनमा पनि हाम्रो त्रिबोधि समूह परिवारलाई हामीले चाहिँ त्यो पनि एउटा कुशल पुण्य गराउने। हुन त हाम्रो चाहिँ त्रिरत्न वन्दना भनेर हाम्रो प्रभा कंसाकार उपासकले एउटा दोस्रो संस्करणको रूपमा पुस्तकहरू प्रकाशन पनि गर्नु भइसकेको छ है। तैपनि हाम्रो अब त्रिबोधि हैन परिवार, धर्म परिवार, त्रिबोधि धम्म परिवारबाट एउटा चाहिँ पुस्तक पनि प्रकाशन गर्ने अनि तपाईँको अष्टमहाकुशलहरूमा तपाईँको चाहिँ पर्दै जान्छ हैन। त्यो अष्टमहाकुशल पुण्य सम्पादन गर्नु पनि धेरै ठुलो पुण्य हो नि त। त्यसमा पनि तपाईँको चाहिँ अब पुस्तक प्रकाशन आदि इत्यादिमा पनि सहभागिता गरेर सबैलाई अब हाम्रो एउटा पुस्तक प्रकाशन गर्ने, अब चाहिँ हामीले त्यो पुस्तक चाहिँ सारा तपाईँको चाहिँ सबैको जिन्दगीमा चाहिँ उपयुक्त हुने गरी त्यसमा आशीर्वाद हैन, सबैको लागि एउटा आशीर्वाद, छोराहरूले आमाहरूको लागि, आमा बुवाहरूले छोराछोरीको लागि, कसैले कसैलाई गिफ्ट दिनको लागि पनि त्यो उपयुक्त हुने गरी एउटा चाहिँ ल है यो अब छोराछोरीहरू आमा बुवा, आमा बाबाले छोराछोरीहरू मात्र होइन, एउटा एउटा आफ्नो व्यक्ति हुन्छ, जुन जुन आफ्नो क्षेत्रमा होइन आफ्नो कर्तव्य हुन्छ, भूमिका हुन्छ, त्यो भूमिका निर्वाह गर्नुपर्ने, कर्तव्य पुरा गर्नुपर्ने, जिम्मेवारी वहन हुने किसिमको शिक्षा पनि त्यसमा समावेश हुन्छ त्यो आशीर्वाद किताबमा होइन। र आमा बुवाहरू भनेको के हुन् भन्ने कुराहरू पनि त्यसमा चाहिँ प्रस्तै उल्लेख हुने हुनाले चाहिँ सबैको लागि त्यो पुस्तक पनि मङ्गलदायी नै हुन्छ। किन भन्दाखेरि त्यसमा भगवान बुद्धका उपदेशहरू नै समावेश हुन्छन्। भगवान बुद्धले चाहिँ पारमिता गुण धर्म सम्पादन गर्दाखेरि चाहिँ पुरा गरेका जातकहरू पनि त्यसमा समावेश हुन्छन् होइन, त्याग तपस्याहरू त्यसमा समावेश हुन्छन् होइन, त्यसमा चाहिँ विभिन्न समस्याहरू समाधानका उपायहरू त्यसमा हुन्छन् होइन, तपाईँको चाहिँ पुण्य कुशल कर्मका कुराहरू त्यसमा समावेश हुन्छन्, जसको कारणले गर्दाखेरि त्यो आशीर्वाद सबैको लागि हुन्छ। एउटा पुस्तक चाहिँ एउटा अलिकति मोटै हुन्छ, त्यो चाहिँ सानो हुँदैन, त्यो चाहिँ है सानो सानो भन्दाखेरि पनि अलिकति ठुलै हुन्छ त्यो चाहिँ। त्यो पनि अब अहिले तत्काल त होइन है, त्यसमा त धेरै अलिकति समय लाग्छ नै, समय धेरै नभइरहेको हुनाले, ताकि त्यो घर घरमा होस् त्यो आशीर्वाद, सबैले सबैलाई केही चिज दिँदाखेरि त्यो बुक, त्यो पुस्तक होइन, आशीर्वाद पुस्तक पनि दिएर पठाओस्, ल यो पुस्तक एउटा पढोस्, तिम्रो जीवनमा मङ्गलै हुन्छ, कल्याण हुन्छ, तिमीलाई आशीर्वाद प्राप्त हुन्छ भन्ने जस्तो हो तपाईँको चाहिँ भाव उत्पन्न हुने सक्ने किसिमले त्यो पुस्तक तयार गर्ने सोचमा छौँ है। अब हेरौँ कतिको सफल हुन्छ, हामीले त्यस्तै सोच, किनभने हुन्छ पनि, किन भन्दाखेरि भगवान् बुद्धको उपदेशहरू त त्यस्तै हुन्छ। अब हामीले त एक किसिमले हात मात्र चलाउने हो, त्यसलाई लिपिबद्ध बनाउने मात्रै हो, त्यसमा चाहिँ धेरै सबै कुराहरू भगवान् बुद्धकै कुराहरू हुन्छ। हामीले लेखेको भन्दाखेरि पनि अब त्यस छुट्टै अनुवाद गर्ने होइन, त्यसलाई चाहिँ अब हामीले चाहिँ एउटा माला उन्ने क्या, तपाईँको त्यो भगवान् बुद्धको होइन उपदेशहरूको माला उन्ने त हो नि हामीले होइन। अब अलिकति आफ्नै हिसाबले आजकलको यो समाजलाई चाहिँ बुझ्न सक्ने किसिमले भाषाहरू प्रयोग गरेर उनेर एउटा पुस्तक तयार गर्ने त हो नि होइन। अब भन्दैले पनि कहिलेकाहीँ त्यो कविताको एउटा पुस्तक पनि प्रकाशन गरौँ कि जस्तो लागिरहेको थियो। हामीले जति पनि धर्मका कुराहरू भन्दैले कविताहरू लेख्छन् कहिलेकाहीँ होइन, समय भयो भने त लेखिहाल्छु। त्यो पनि अब भगवान् बुद्धकै वचनहरू त हो, हामीले त त्यसलाई चाहिँ कवितामा ढाल्ने मात्रै हो, लिपिबद्ध गर्ने मात्रै हो होइन। हामीले भगवान् बुद्धको शिक्षाबाट जानेका बुझेका कुराहरूलाई त्यसलाई लिपिबद्ध बनाइरहेको हो, त्यो पनि एउटा प्रकाशन गर्न पाए हुन्थ्यो, त्यसलाई पनि प्रकाशन गरौँला। अब प्रकाशन नै गर्ने भनेर अगाडि बढ्यो भने त अझै लेख्नुपर्ने पनि लेख्न सकिन्छ होइन। त्यस्ता कुराहरू जसले त्यो अध्ययन गर्छ त्यसलाई चाहिँ अब पढ्छन् होइन, उहाँहरूले चाहिँ अलिकति बुझोस्, अलिकति जानोस् होइन। एउटा सानो एउटा कविता पढ्नुको निमित्त कति 5 मिनट पनि लाग्दैन, तर त्यो कविताको त्यो शब्दहरूले चाहिँ मान्छेहरूलाई चाहिँ 5 मिनट भन्दाखेरि पनि त्यसलाई धेरै बुझ्ने किसिमले हामीले प्रस्तुत गर्न सक्यो भने अझै राम्रो हुन्छ। तर त्यो शब्दहरू भगवान् बुद्धकै भएको हुनाले त्यो हुन्छ जस्तो पनि लाग्छ होइन। अब कतिले त राम्रै भएको रहेको छ। कथाहरू सुन्दाखेरि हैन, यस्तो पुस्तकहरू पढ्दाखेरि, कविताहरू सुन्दाखेरि हुन्छ कहिलेकाहीँ कुनै कुनै कुराले कतिलाई के कुराले छुइरहेको हुन्छ, कतिलाई के कुराले छुइरहेको हुन्छ हैन। सबैलाई एउटै कुराले छुन्छ भन्ने पनि हुन नसक्ला हैन, त्यो आफ्नै ठाउँमा छ। तर जसरी हुन्छ, जे गरेर हुन्छ, हामीले भगवान बुद्धको यो शिक्षालाई सबैको हृदय हृदयमा बीजारोपण गर्न सकियो भने यो जतिको महान कार्य, यो जतिको सफल, यो जतिको ठुलो उत्तम मङ्गल कार्य संसारमा अर्को हुँदैन। त्यसैले धर्मको बीजारोपण गर्नु जतिको ठुलो उपकार, उद्धार, कल्याण, मङ्गल यो संसारमा अर्को छैन भन्ने कुरालाई जानेर बुझेर तपाईँले धर्मको बिउ छर्ने काममा साथ सहयोग दिनुहोला, टेवा दिनुहोला, तपाईँलाई पनि पुण्य लाग्छ, सबैलाई पुण्य लाग्छ भन्दै आजको देशना चाहिँ अब अन्तमा चाहिँ पुण्यानुमोदन गरौँ, यहीँ टुङ्ग्याउँदै अब चाहिँ पुण्यानुमोदन गरौँ है त। उपासक उपासिकाहरू, केही छुटपुट भएको भए भोलि पनि हामी देशना त छँदैछ होइन, त्यसमा पनि अनुमोदन गर्दै जाउँला, त्यसमा केही फरक नपर्ला होइन। अब चाहिँ पुण्यानुमोदन गरौँ, 9:15 पनि बजिसकेको छ। ल त सबैलाई साधुकार दिँदै अन्तमा आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्ध्या लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी, तपाईँ हामी सबैका विद्याजन्मका ज्ञाति बन्धुहरूमा फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गर्दै पुण्य सम्पादन गर्दै आउनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि र पुण्य कार्यमा सहभागी भएर श्रद्धा आस्था पूर्ण रूपमा दानी दाता हुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि हित सुख मङ्गल कामना गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। र आगामी दिनमा हाम्रो चाहिँ डिसेम्बर 21 मा चाहिँ हाम्रो मेडिटेसन डे हुन्छ। पोहोर साल जस्तै थुप्रै हाम्रो गोदावरीमा थुप्रै उपासक उपासिकाहरूको उपस्थिति हुनुभएको थियो। यसपालि पनि हामीले एउटा नयाँ स्थान छानेर एउटा चौर चाहिन्छ होइन। अब हामीले चाहिँ पहिला पनि स्याटरडे नै शनिबार नै भएको हुनाले चाहिँ यसपालि चाहिँ डिसेम्बर 21 चाहिँ आइतबार परेको जस्तो छ। हुन त हामीले 20मा पनि मनाउन मिल्छ, नमिल्ने त होइन। हाम्रो अब कार्यक्रम, अबको कार्यक्रम भनेको हाम्रो मेडिटेसन डे, त्यसमा पनि तपाईँहरू सहभागी भएर पुण्य सञ्चय गर्न हुनको निमित्त पनि अनुरोध गर्दै पछिको समयमा स्थान, समय, मिति, बार सबै तपाईँहरूलाई चाहिँ व्यवस्थित रूपले चाहिँ जानकारी दिने नै छु। आजको लागि चाहिँ यति नै भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।